भुटानी शरणार्थी काण्ड जो बाहिर लिएर चर्चामा ल्याउनुभएका जो अधिवक्ता हुनुहुन्थ्यो र उहाँले पनि आज यही राजनीतिक क्षेत्रमा आउनु भएको छ र उहाँको उम्मेदवारी के कारणले के का लागि भनेर चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार, म चाहिँ गोविन्द पन्थी, अधिवक्ता, अहिले चाहिँ पूर्व डीएसपी पनि हो। अब मुख्यतया राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई राज्यको संयन्त्र मार्फत जुन प्रतिशोध साधियो, जुन चाहिँ म एउटा अधिवक्ता पनि भएको हिसाबले सङ्गठित अपराध र सम्पत्ति शुद्धि मुद्दा जुन कुरो लगाउनै सकिन्थेन त्यस विषयको लाई हेरिसकेपछि यो राज्यको व्यथिति, विसङ्गति र राज्यले चाहिँ चयनात्मक न्याय प्रणालीको चाहिँ विरोध गर्दै म चाहिँ यो अभियानमा जोडिन पुगेको थिएँ विगत डेढ दुई वर्षदेखि। र यसै सन्दर्भमा चाहिँ म अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ केन्द्रीय सदस्यको रूपमा उम्मेदवार भएको छु र सचेत मतदाता जो चाहिँ उहाँ चाहिँ एकदम शिक्षित हुनुहुन्छ प्रतिनिधिहरू, उहाँहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा विसङ्गति र व्यथितिको विरुद्धमा चाहिँ एउटा खजना दिएर राज्यका संयन्त्रमा के के कमी कमजोरी छन् भनेर देखाएर उजागर गरेर आफूले एउटा चुनौती मोलेर बाहिर ल्याइदिएर अहिले चाहिँ म चाहिँ राजनीतिमा होमिएको छु। र तपाईँहरूले सम्पूर्णले चाहिँ लुम्बिनी प्रदेशतर्फ भूगोलतर्फ चाहिँ गोविन्द पन्थीलाई चाहिँ मतदान गरी चाहिँ जिताइदिनु हुनेछ भन्ने आग्रह गर्दछु।
अलिकति यो तपाईँले बाहिर लिएको भुटानी शरणार्थी काण्ड भनेर भनिरहनु भएको छ, यसले तपाईँको अन्तिम बिन्दुसम्म चाहिँ गएर के ती अपराधीहरूलाई चाहिँ कटघरासम्म पुग्न सक्ने अवस्था वातावरण सहजै भयो?
यो वास्तवमा यो भुटानी शरणार्थी काण्डमा चाहिँ म एउटा टिममा थिएँ र विशेष गरी भिजिट भिसा प्रकरणमा चाहिँ म चाहिँ नेतृत्वदायी भूमिकामा मैले निर्वाह गरेको थिएँ र त्यहाँ जहाँ चाहिँ युवाहरू जो चाहिँ भिजिट भिसा मार्फत विदेशमा पठाइन्छन् र ठुलो पैसा एउटा खाडी मुलुकमा जानको लागि चाहिँ 1.5 लाखदेखि 7 लाख रुपियाँसम्म, युरोप पठाउनको लागि 7 लाखदेखि 12 लाखसम्म र विशेष बेलायत, क्यानाडा, अमेरिका पठाउनलाई चाहिँ तस्करहरूले चाहिँ 35 लाखदेखि 75 लाखसम्म जुन लिएको देखियो, त्यस्ता व्यक्तिहरू त्यहाँ गइसकेपछि बेचिने अलपत्र पर्ने अवस्थालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निर्भीक रूपमा चुनौती मोलेर तस्करसित एक हिसाबको चाहिँ जुधेर हामीले जुन किसिमको काम गऱ्यौँ त्यही कामले चाहिँ आम नेपाली जनताहरूले चाहिँ मलाई मन पराउनु भयो, ताकि यसले चाहिँ व्यथितिको विरुद्धमा, विसङ्गतिको विरुद्धमा, सुशासनको पक्षमा यो चाहिँ बरु आफ्नो ज्यान जोखिममा किन नपरोस् यो चाहिँ लाग्नेछ भन्ने कुरो जुन अनुभूति गर्नुभयो त्यही अनुभूतिका कारणले म अहिले यो स्थानमा उभिन सफल भएको छु। र यही चिजमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि सक्षम, सुदृढ र अधिराज्यव्यापी हुनुपर्छ, ताकि राम्रा राम्रा विज्ञ मान्छेहरू चाहिँ त्यसमा जोडिएर चाहिँ सङ्गठनलाई चाहिँ रुलिङ पार्टीको हिसाबले चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले म चाहिँ उ गरेको हुँ।
तपाईँले लाखौँ रुपियाँ तिरेर विदेश जाने गर्छ युवाहरू भन्ने कुरा पहिले पनि थियो भन्नुभयो, तर अहिले पनि तपाईँकै सरकार छ जो रासोपा सरकार यति बेला चलिरहेकै छ, तर पनि अहिले पनि ती हजारौँ युवाहरू लाखौँ रुपियाँ पैसा तिरेर उनीहरू विदेश जानुपर्ने अवस्था छ। यसलाई निर्मूलीकरण गर्न तपाईँहरूले कस्तो खालको भूमिकाहरू खेल्नुपर्ने, किन अहिले पनि त्यो अवस्थाहरू धेरै चर्चामा आइरहेको छ?
त्यो अहिले म अस्ति एक हप्ता अगाडि मैले संसदमा पनि एउटा कुरा राखेको थिएँ, यो समस्या चाहिँ समाधान हुन सकेको छैन भनेर। त्यसका चाहिँ बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको अझै 90 दिनको करिब चरणमा छ। त्यसका चाहिँ अब यो चिज बिग्रेको चिजलाई चाहिँ स्थितिमा ल्याउन, सिस्टममा बसाल्नको लागि चाहिँ केही समय लाग्छ। केही सुधार भइसकेको छ तर ठ्याक्कै सुधार भएको अवस्था छैन, जुन कुरा मैले अस्ति संसदमा पनि राखिसकेको छु। त्यो सुधार गर्नको लागि चाहिँ जो चाहिँ अहिले तपाईँलाई मैले एउटा डाटा दिन्छु, करिब 1.5 लाखदेखि 2 लाख युवाहरू चाहिँ युरोप जाने बहानामा चाहिँ 1.5 लाख 2 लाख बुझाएर अहिले पनि ठगिनको लागि एक हिसाबको क्युमा हुनुहुन्छ हो। त्यो मध्ये डाटाले के भन्छ भन्दा वार्षिक रूपमा करिब 9,000 मान्छे मात्रै विदेशमा युरोपमा गएको अवस्था छ। भनेपछि करिब 1,90,000 व्यक्तिहरू चाहिँ जान सक्ने अवस्था छैन। भनेपछि ती चाहिँ उहाँहरू चाहिँ ठगिने क्रममा हुनुहुन्छ। भनेपछि त्यो चिज चाहिँ हामीले बुझेका छौँ। त्यसलाई हामीले नियन्त्रण गर्नको लागि, तिनीहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ रुल अफ ल, कानुनी शासन, विधिको शासनमा टेकेर ती युवाहरूलाई हामीले जुन कुरो निर्वाचनको बेलामा प्रतिबद्धता व्यक्त पनि गरेका थियौँ, ताकि विदेशमा भएका युवाहरूको पनि ठुलो उल्लेख्य भूमिका छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ करिब 2/3 सरकार दिलाउनको लागि। त्यसको लागि चाहिँ
भनेपछि यो तपाईँहरूले एउटा संसद पनि हुनुहुन्छ तपाईँ होइन, तर एउटा त्यो युवाहरू नठग्नको लागि, नठगिनको लागि तपाईँहरूले एउटा राम्रो खालको कानुन जो युवाहरूलाई सहज वातावरण तयार गर्न सक्ने कानुन कहिले बनाउनुहुन्छ तपाईँ?
त्यो कानुन त अहिले पनि फ्री भिसा फ्री टिकटको कानुन छ,
अहिले पनि 3-4 लाख रुपियाँ तिरेर मान्छे गइरहेछ।
तर त्यसको सही कार्यान्वयन छैन। भनेपछि कार्यान्वयनको मेकानिजम भनेको व्यावहारिक कानुन आवश्यकता छ। हो, त्यो चाहिँ वैदेशिक रोजगार ऐन 2064 चाहिँ समयानुकूल परिवर्तन हुन आवश्यक छ, जुन कुरा हामीले चाहिँ गर्नेछौँ। किनभने अहिले चाहिँ बजेट अधिवेशन भएको हिसाबले हामीले अहिले त्यो सबै कुरा बनाइसक्न भएका छैनौँ, त्यो ड्राफ्टकै चरणमा छ। सायद यही अधिवेशनमा समितिमा छलफल गराइ जानेछ, हामीले त्यो कानुन बनाउनेछौँ। किन भन्दा त्यो क्षेत्र विशेष गरी मेरो चाहिँ आफ्नो विज्ञताको क्षेत्र भएको हिसाबले मैले त्यसमा राम्रो कन्ट्रिब्युट गर्नेछु र युवाहरूलाई चाहिँ साँच्चीकै फ्री भिसा फ्री टिकट हो भने पैसा नलिकन उहाँ चाहिँ जान पाउनुपर्छ र होइन केही लिनुपर्ने हो भने व्यावहारिक कानुन जहाँ चाहिँ यदि व्यवसायीहरूले चाहिँ भिसा लिनको लागि चाहिँ पैसा तिर्नुपर्ने छ भने अब आधा महिना अथवा एक महिनाको पैसा लिन पाउने बनाउने हो कि त्यो चाहिँ हामी छलफलमा छौँ कि राज्यले चाहिँ विदेशमा भएका राजदूतावास मार्फत ती फ्री भिसा ल्याउनको लागि चाहिँ सहजीकरण गरिदिएर नेपालमा चाहिँ मेन पावरहरूलाई चाहिँ वितरण गरिदिएर ल तिमीहरूले चाहिँ योभन्दा बढी पैसा लिन पाउँदैनौ भनेर बनाइदिनु पर्यो। जब व्यवसायीहरूले आफैले त्यो ल्याउन पर्दाखेरि त उनीहरूको स्वाभाविक पैसा खर्च भएको हुन्छ, भनेपछि त्यो चाहिँ व्यावहारिक छैन। त्यस कारण चाहिँ सस्तो लोकप्रियताको नाममा जुन कानुन बने, जुन चाहिँ कार्यान्वयन हुन सकेनन्, त्यसैको पीडामा अहिले युवाहरू पर्नु भएको छ। जुन युवा जान सक्नुभएको छैन उहाँले चाहिँ क्यास पैसा दिनुहुन्छ, किनभने मेन पावरले चाहिँ उहाँलाई रसिद दिन सक्दैन, किन भन्दा गैर कानुनी हुन्छ।
अब उहाँहरूलाई कस्तो कानुन ल्याउन चाहनुहुन्छ अब तपाईँहरू, ती जो युवाहरू ठगिएका युवाहरू छ,
हो, ठगिएका युवाहरूलाई चाहिँ हामीले चाहिँ जे सम्झौता अनुसारको सम्झौता गरेर उहाँ जानुहुन्छ त्यो अनुसारको काम कारबाही पाउनु भएन भने चाहिँ उहाँलाई चाहिँ फिर्ता ल्याउने र त्यो अनुसार चाहिँ क्षतिपूर्तिको पनि व्यवस्था गर्ने र जसले चाहिँ पैसा बुझाएर जान सक्नुभएको छैन ती व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर राज्यले एउटा वैदेशिक, मैले तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो वैदेशिक रोजगार ऐन 2064 अनुसार यसको अनुसन्धान गर्ने निकाय वैदेशिक रोजगार विभाग हो, जोसँग क्षमता छैन, जसलाई चाहिँ सुन्नु न, त्यो होइन क्षमता छैन नि, कर्मचारी छान्ने हामीले होइन नि।
क्षमता त नभएका व्यक्ति तपाईँले छानिसक्नुभयो, तपाईँहरू त नेतृत्वमा हुनुहुन्छ, सरकारमै हुनुहुन्छ,
मैले चाहिँ वैदेशिक रोजगार विभागका कुरा सुन्नुहोस् न, पहिला तपाईँले मलाई भन्न दिनुहोस्।
होइन व्यवस्थापन तपाईँहरू त बुझिसकेको मान्छे।
वैदेशिक रोजगार विभागमा का कर्मचारीसँग उहाँहरूको विज्ञता छ, तर अनुसन्धानको तालिम नभएको कारणले पहिला पहिला चाहिँ मेन पावरलाई मात्रै अनुसन्धान गर्ने हिसाबले उहाँहरूलाई त्यो अधिकार दिएको थियो। अहिले ठगले चाहिँ टेक्नोलोजी प्रयोग गरेर नाइजेरिया र दुबई बसेर ठगिरहेको छ, तर उहाँले चाहिँ जुन किसिमको अनुसन्धानको चाहिँ ट्रेनिङ प्राप्त गर्नुभएको छैन, त्यसै उहाँले स्रोत साधन पनि छैन, उहाँले तिनीहरूलाई चाहिँ नियन्त्रणमा ल्याउन नसक्ने अवस्था छ। हो, त्यसको लागि चाहिँ एउटा सिआइबी अथवा त्यस्तै खाले कुनै एउटा मेकानिजमलाई त्यो चिज जिम्मा दिएर ताकि ठगिएका युवाहरूलाई चाहिँ छिट्टै न्याय प्रदान गर्न सकियोस् भनेर हामीले चाहिँ त्यो अनुसार चाहिँ कानुन ड्राफ्ट गर्ने क्रममा छौँ।
अलिकति यो युवा व्यवस्थापन जो बाहिर पठाइरहेका युवाहरू छ उहाँहरूलाई नेपाल सरकारबाट र वैदेशिक रोजगार विभागबाट G2G गराउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
हो, यदि त्यो गर्नुपर्ने नै त्यही हो, किनभने यदि हामीले फ्री भिसा फ्री टिकट भन्छौँ भने G2G मार्फतै पठाइनुपर्छ। जसरी इजरायल र कोरिया जाने गर्नुहुन्छ त्यस्तै अरू गन्तव्य मुलुकहरूमा पनि सरकार टु सरकार चाहिँ एग्रिमेन्ट भएर पठाउन सकियो भने त्यो सम्भव हुन्छ, होइन? र तर सबै G2G हुन सकेनन् भने पनि रिलायबल रकम लिएर जो चाहिँ व्यवसायीहरू पनि अहिले तपाईँ यसो हेर्नुभयो भने व्यवसायीहरूले चाहिँ उता पैसा पठाउनलाई चाहिँ हुन्डी प्रयोग गर्न उनीहरूलाई बाध्यता छ, किनभने पैसा लिएका हुन्छन्, तिर्नुपर्ने हुन्छ। भनेपछि उनीहरू आफै अपराधीकरणमा पुर्याइएका छन्, किन भन्दा उहाँहरूसँग पैसा बुझेको हुन्छ, कुनै न कुनै खातामा पैसा हुन्छ, तर उहाँले लिनपर्ने भन्ने कानुन छैन। त्यसै अहिले त्यही चिजलाई टेकेर विशेष गरी कर्मचारीहरूले चाहिँ उहाँहरूलाई चाहिँ एक हिसाबको उहाँहरूलाई चाहिँ के भन्ने हो त्यसलाई शब्द चाहिँ त्यो
कानुनी रूपमा चाहिँ बाँड्ने गरी जानु पऱ्यो भन्ने कुरा तपाईँ
मार्फत चाहिँ उहाँहरूलाई पनि केही न केही कमी कमजोरीलाई टेकेर उहाँहरूप्रति केही मुहाले गरेको देखिन्छ।
सहजीकरण
भनेपछि हो, त्यसलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ समसामयिक कानुन, सही किसिमको कार्यान्वयन हुन सक्ने कानुन, विज्ञ के हो त सही विज्ञ हिसाबको एउटा विज्ञ समितिमा छलफल भएर अहिले चाहिँ साँच्चैकै हामी यस्ता मान्छे पनि अहिले सांसद भएका छौँ जसले चाहिँ वैदेशिक रोजगार राम्रोसँग बुझेको छ, होइन? वैदेशिक रोजगारमा भएका युवाहरूको पीडा बुझेको छ, जान नसकेर भौतारिरहनुभएका युवाहरूको पीडा बुझेको छ, ती उहाँहरूलाई चाहिँ सही किसिमको न्याय दिनलाई चाहिँ हामी एकदम लाग्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ जो गोविन्द पन्थी। यति बेला उहाँ चाहिँ रासोपाबाट केन्द्रीय सदस्यको उम्मेदवार पनि दिनुभएको छ। खास अबको यो सरकारमा भइसक्दाखेरि र यहाँ हरेक युवा समस्या र वैदेशिक रोजगारमा आएका धेरै समस्याहरूको विषयमा पनि उहाँहरूसँग कुराकानी गरौँ। हस्, आजलाई यति नै। तेजवीर विषयलाई र आजको यस कार्यक्रमलाई हामीसँग साथ दिने क्यामेरामा सञ्जय घिमिरेका साथ म तेजवीर पनि बिदा हुन्छु। नमस्कार।